नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर पोषराज पाण्डे। उहाँ अर्थविद हुनुहुन्छ। उहाँसँग आज म समग्र पछिल्लो विकसित राजनीतिक घटनाक्रमसँगै नेपालको आर्थिक अवस्था यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
लामो समयपछि तपाईँसँग संवादको अवसर जुर्यो, आइदिनु भयो, हार्दिक स्वागत छ।
हजुर।
अब विषयमा प्रवेश गरेँ म। यो पछिल्लो जो राजनीतिक उतार चढाव देखियो नि, एक खालको नेतृत्व थियो, सांसदहरू थिए, त्यो सरकार यसरी यसरी जान्छ, 84सम्ममा पुग्छ अनि फेरि चुनाव हुन्छ भन्ने थियो। यही बिचमा जेनजीको प्रदर्शन भयो र त्यसले एउटा विद्रोहको रूप धारण गर्यो र राजनीति अर्को कोर्सतर्फ प्रवेश गर्यो। सुशीला कार्की प्रधानमन्त्री भइन्, 2 महिना पार गर्यो। अब कैयौँ उद्योगमा संलग्न, व्यापारमा संलग्न मानिसहरू ठुलो चिन्ता जाहेर गर्छन्। अर्थात् ब्याङ्कले हामीलाई पेलेको पेलै छ, हामी ब्याज पनि तिर्न सक्ने अवस्थामा छैनौँ भन्छन्। अर्कोतर्फ ब्याङ्कले त्यो औसतमा जो ब्याजदर छ 1.8 बिन्दुले घटाएको पनि देखिन्छ। अब यो समग्र हेर्दा नि के मुलुकको आर्थिक अवस्था अत्यन्त धराशायी उन्मुख हो? के हो यो?
अच्छा, सबभन्दा पहिला नि म यो जेनजीको जुन रेभोल्युसन भनौँ, अब त्यसमा तिनवटा कुराहरू चाहिँ थिए। अब उनीहरूले खोजेको के भन्दाखेरि एउटा ट्रान्सप्यारेन्सी, पारदर्शिता, त्यहाँ करप्सन सरप्सन नहोस् भन्ने, अनि अर्को एकाउन्टेबिलिटी।
पारदर्शिता, जवाफदेहिता,
है, एकाउन्टेबिलिटी भनेपछि त्यही त रुल अफ ल हुनु पऱ्यो, त्यसको जवाबदेहिता हुनु पऱ्यो, विधिको शासन त्यहाँ हुनु पऱ्यो।
ल विधिको शासन, कानुनी राज,
अनि तेस्रोमा चाहिँ इम्प्लिसिटली चाहिँ उनीहरूले खोजेको अपर्च्युनिटिजहरू चाहिँ थियो, अवसरहरू।
अवसरहरू,
उनीहरूले मेन चाहिँ उनीहरूको एजेन्डा त्यही थियो। अब त्यसले गर्दाखेरि
रोजगारी भएन, केही भएन, सब स्वभाव हो भन्ने खालको
पनि नि अब अहिले भएको ट्रान्जिसन गभर्मेन्ट प्लस अब आउने गभर्मेन्टहरूले पनि यो कुराहरूलाई चाहिँ उनीहरू आत्मसात गर्नुपर्ने त्यो जरुरत देख्छु। अब यसैबाट भएको जुन चाहिँ प्रब्लम भन्दाखेरि अहिले तपाईँको जेनजीको क्षति सरकारी आँकडा न्युजमा आएका कुराहरू हेर्ने हो भनेदेखि लगभग त्यही त 280देखि 300 अरब चाहिँ
भनेपछि लगभग 3 खर्बको क्षति भयो, सरकारी निजी सबै गरेर
क्षति चाहिँ भएको चाहिँ छ। अनि त्यसपछि त्यो मात्रै होइन, त्यो त डाइरेक्ट चाहिँ भयो अघि, प्रत्यक्ष त्यो भयो भन्दा अप्रत्यक्षमा हामी हेर्ने हो भनेदेखि त हामीहरूको सप्लाई चेन ब्रेक भएको चाहिँ छ।
प्रत्यक्ष।
अनि त्यसपछि जति इन्भेस्टरहरू चाहिँ छन् उनीहरूको त्यो आत्मबल गिरेको स्थिति चाहिँ छ है। अनि त्यसले गर्दाखेरि पनि अब हामीहरूको इकोनोमीको पहिलेदेखि आइरहेको हो एग्रिगेट डिमान्ड चाहिँ हाम्रो कम भइरहेको चाहिँ छ। अब यो स्थितिमा हाम्रो ब्याङ्किङ सेक्टर नै रियल सेक्टर भनेको को स्थिति त्यस्तो चाहिँ छ भनेदेखि फाइनेन्सियल र ब्याङ्किङ सेक्टरमा जाने हो भनेदेखि अहिले हाम्रो पुरा ब्याङ्किङ उसमा ब्याङ्किङ सिस्टममा त्यही त 72-7500 अरब जसो चाहिँ हामीहरूको डिपोजिट चाहिँ छ। अब त्यसमा हामीहरूको लोन भनेको नि गएको भनेको त्यही 5600-5700 अरब जसो चाहिँ त्यो लोन गएको छ। भनेपछि एकातिर हामीहरूको ब्याङ्किङ सिस्टमसँग एक्सेस लिक्विडिटी चाहिँ छ, अर्कोतिर यहाँले भनिहाल्नुभयो त्यो सिचुएसनमा रेट अफ इन्ट्रेस्ट चाहिँ हामीहरूको कम छ, तर कुनै पनि व्यापारीहरू चाहिँ अथवा उद्यमीहरू कोही पनि ऋण लिन आएको स्थिति चाहिँ छैन। अब यो स्थितिमा अब किन चाहिँ
यसको अर्थ मनी फ्रिजिङको अवस्था छ, चलायमान भएन पनि छैन।
होइन मनी फ्रिजिङ मनी भएको चाहिँ छैन। अब यसको होइन, अब यसको कारण नि अब एउटा त अब स्थिति कस्तो छ भनेर भन्दाखेरि तपाईँको ब्ल्याक लिस्टेड नै बढिया चाहिँ छ, भन्दा ऋण तिर्न नसकेका मान्छेहरू चाहिँ छन्।
के कारण नभएको थियो?
मतलब तपाईँको कम्पेरिजन गर्ने हो भनेदेखि नै जस्तो कोभिडभन्दा अगाडि हामीहरूको 12-13 हजार चाहिँ हुन्थ्यो कि ब्ल्याक लिस्टेड, अब अहिले 1.25 लाखको हाराहारीमा पुग्न लागिसक्यो कालो सूचीमा, भन्दा ब्याङ्कको कालो सूचीमा भनेको मतलब लगभग 9-10 गुणाले चाहिँ हाम्रो यहाँ बढिरहेछ।
कालो सूचीमा, बैंकको कालो सूचीमा।
भन्दा अब यहाँ नि अब हामी अहिलेको स्थितिभन्दा पनि यो कालो सूचीमा किन बढ्यो भन्नेतिर जानु पऱ्यो क्या भन्दाखेरि अलिकति 10-12 वर्ष अगाडि राष्ट्र ब्याङ्कले लिएकै नीतिहरूमा हेर्ने हो भनेदेखि नि अब एउटा चाहिँ फ्याक्टर म के देख्छु भन्दाखेरि जुन चाहिँ ब्याङ्कहरूको इक्विटी जुन बढाउने नि वास्तविक त्यो मेरो विचारमा चाहिँ ग्रेजुअली जानुपर्ने चाहिँ थियो।
यस हजुर, कृपया।
2 अरबबाट एकैपल्ट 8 अरबमा हामी गइदियो भन्दाखेरि इकोनोमीको साइज त्यही हो भन्दा मार्केट त्यही हो, तर हामी इक्विटी बढाइदियौँ भनेदेखि जुन चाहिँ इन्भेस्टर हो नि सेयर होल्डरहरूले त उनीहरू त रेट अफ रिटर्न त उनीहरूले त खोज्छ नि। पहिला 12% दिएको थियो भनेदेखि अर्को वर्ष पनि 12% नै उनीहरू खोज्छ भन्दा अब त्यहाँ ब्याङ्कको सिइओलाई त्यो प्रेसर भयो भन्दाखेरि अब उनी ऊ चाहिँ भएन।
त्यो आर्थिक स्थायित्व भएन,
अब त्यही त मार्केट साइज उही छ,
अस्थिरता भयो, मतलब कुन बेला
मार्केट साइज उही छ, तर त्यहाँ रेट अफ रिटर्न चाहिँ उनीहरूलाई चाहियो भनेपछि उनीहरू एग्रेसिभली लेन्डिङमा चाहिँ गए भन्दाखेरि त्यहाँ हाई रिस्क लिएर गए, त्यो एउटा फ्याक्टर त्यो हो।
उतार चढाव।
अनि त्यसपछि अर्को हामीहरूको कोभिडको बेलामा चाहिँ हामी अन्धाधुन्द ऊ चाहिँ लोन चाहिँ हामी चाहिँ दिन चाहिँ थाल्यौँ भन्दाखेरि कुनै महिना नि तपाईँको सेप्टेम्बर 2021 भन्यो भनेदेखि 30-31%ले नै हामीहरूको त्यो चाहिँ क्रेडिट चाहिँ बढिरहेको चाहिँ छ भन्दाखेरि कुनै एनालाइसिस भएन, केही भएन, कोभिडको नाममा मन परिगयो। अब ती ऋणहरू अहिले तिर्न चाहिँ गाह्रो चाहिँ भएको चाहिँ छ
त्यो राष्ट्र बैंकले किन त्यस बेला भूमिका राम्रो खेलेन?
भने त्यो अब मलाई चाहिँ भन्नुहुन्छ भनेदेखि त्यसमा त्यो त्यही त भने के चाहिँ अब पोलिटिकल प्रेसर होला अथवा के चाहिँ हो, त्यसले गर्दाखेरि सही चाहिँ नीति चाहिँ त्यस बेलामा भएन कि भन्ने चाहिँ अहिलेको स्थितिमा देखिन्छ।
मोनिटरिङ गर्ने
अब यसलाई चाहिँ अब कसरी छ, अब जेनजी पनि आएछ यहाँ, यत्रो बिदो घाट ऊ चाहिँ कति तोडिए कति जले, मार्केट एग्रिगेट डिमान्ड चाहिँ छैन भनेर भन्दाखेरि अब यहाँ नि राष्ट्र ब्याङ्कले त्यो जमिनदारी चलाए जसो गरेर बस्नु भएन क्या
रोल अफ राष्ट्र बैंक सर, अब राष्ट्र बैंकको भूमिका कस्तो हुनु पर्यो,
राष्ट्र ब्याङ्क यही। अब यसमा नि अब उसले चाहिँ अलिकति अब अहिलेको स्थितिमा मलाई लागेको व्यापारी के अरे जुन चाहिँ जति पनि ल्यान्ड ऊ चाहिँ बरोवरहरू चाहिँ छ नि, अब तिनीहरूलाई को लोनलाई रिस्ट्रक्चर चाहिँ गरिदिनु पर्ने चाहिँ अहिले म चाहिँ देख्छु।
त्यो कसरी गर्न सकिन्छ?
होइन कसरी गर्ने भनेर भन्दाखेरि नि मलाई लागेको कसो भन्दाखेरि सबै एउटै खाले पनि छैनन्, कोही ऋण नतिर्ने पनि छन् कि कोही खाएका पनि छन्, कोही एउटा नाममा ऋण लिएर अर्को व्यापार गरेका छन्, व्यवसाय गरेका पनि छन्, कोही अतातिर लगाएका पनि छन्। अब त्यसले गर्दाखेरि मलाई त्यो बरोवरहरू नै तीन क्याटेगोरीमा चाहिँ हामी चाहिँ राखौँ क्या। एउटा चाहिँ स्टेबल चाहिँ बरोवर चाहिँ छ, उनीहरूको अहिले चाहिँ भएन तर उनीहरूको पास्ट हिस्ट्री हेर्ने हो भनेदेखि उनीहरूको स्टेबल चाहिँ छ, क्रेडिबल चाहिँ छ कि एउटा त्यो क्याटेगोरीमा राखौँ।
निरन्तर क्रेडिबल छन्,
अनि अब अर्को चाहिँ जुन राइजिङमा चाहिँ छ क्या भन्दाखेरि अब यिनीहरूको नि अब त्यो एनालाइसिस कसरी गर्ने भन्दाखेरि अब उनीहरूको एग्रिगेट टर्नओभर कति चाहिँ छ, उनीहरूको क्यापिटल कति इन्जेक्ट गरेका चाहिँ छ, प्रफिटको रेट के चाहिँ छ, यी प्यारामिटरहरू हेरेर यसरी क्याटेगोराइज गरौँ। अब एउटा राइजिङ भयो, एउटा स्टेबल भयो, अनि अर्को चाहिँ फेलिङ चाहिँ छ जुन चाहिँ छ अब त्यसलाई पनि राखौँ भन्दाखेरि फेलिङवालाले चाहिँ हामी रिस्ट्रक्चर गर्ने कुरो चाहिँ भएन कि अब त्यसलाई ब्ल्याक लिस्टमा राखेर त्यसबाट पैसा उठाउनु पऱ्यो। तर अब अरू जुन चाहिँ स्टेबल र राइजिङ छ अहिलेको स्थितिले उनीहरूले गर्न नसकेका हो, तर उनीहरूसँग त पोटेन्सियल छ नि, फ्युचरमा गर्छ। अब त्यसले गर्दाखेरि त्यसरी एनालाइसिस गरेर नि सेन्ट्रल ब्याङ्कले पनि त्यो मोनिटर गर्नु, कमर्सियल ब्याङ्कले पनि त्यसरी जानुपर्छ कि अब यसमा अलि त्यता जानु पऱ्यो क्याटेगोरीमा।
अलिक उदार हुनु पर्यो आर्थिक सवाल पर। यसमा नै म क्याटेगोरीमा छुट्याएर
अब त्यो क्याटेगोरी कसरी छुट्याउने भन्दाखेरि त अलिक हाम्रो डिजिटल टेक्नोलोजी चाहिँ छ है भने त्यो त हिस्ट्री पनि चाहिँ छ, त्यो एनालाइसिस गर्नु धेरै टाइम पनि अथवा म्यान पावर पनि चाहिएन।
हिस्ट्रीले पनि बताउँछ लाग्छ।
अहिले हाम्रो जेनेरेटिभ एआईको जमानामा मतलब 5-10 इयर्सको उनीहरूको फाइनेन्सियल स्टेटमेन्ट र ऊ चाहिँ हेर्ने हो भनेदेखि त you can easily find out कुन चाहिँ कुन क्याटेगोरीमा पर्छ भन्ने कुरा, अनि त्यसपछि मोनिटर गर्नुपर्छ कि अब त्यस्तो चाहिँ लाग्छ। नत्र भनेदेखि अब अहिलेको स्थितिमा एकदमै साहुकार जसो गरेर ल पैसा तेरो ऋण बुझाउन आउने भए आइज, नत्र भने तेरो घरखेत लिलाम गरिदिन्छु भन्ने चाहिँ त्यस्तो पोलिसी चाहिँ अहिलेको स्थितिमा त्यो उपयुक्त हुँदैन। त्यो त्यसले चाहिँ अलिकति तपाईँको जुन चाहिँ एक्सेस लिक्विडिटी हो त्यतातिर त्यसलाई पनि हाम्रो एड्रेस चाहिँ गरिदिन्छ। अनि ब्ल्याक लिस्टेड र एनपिएल नन पर्फर्मिङ एसेट्स के अरे लोन अथवा एसेट्स भन्छौँ, अहिले त्यो पनि बढ्दै गइरहेको चाहिँ छ क्या। त्यसले गर्दाखेरि त्यसलाई पनि केही एड्रेस। तर यहाँ चाहिँ अब राष्ट्र ब्याङ्कले के गर्नु भन्दा एउटा चाइनिज उखान चाहिँ छ क्या, के अरे crossing the river by filling the stone भन्दाखेरि खोला तर्ने हो भनेदेखि त्यो ढुङ्गा छाम्दै चाहिँ जानु पर्छ क्या। अहिले राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम चाहिँ अब त्यो एउटा पोलिसी ल्याउँ अघि, खोला चाहिँ हामी तर्न लगाइरहेको छौँ भनेदेखि त्यो ढुङ्गा चाहिँ छामु है, फेरि बगाउनेवालै छ भनेदेखि फेरि हामी पछाडि आउनु पर्यो। अब नबगाउने छ बिस्तारै चाहिँ गइरहेछ भनेदेखि त्यसरी नै त्यसरी चाहिँ अब राष्ट्र ब्याङ्क चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो राष्ट्र बैंकको नेतृत्वले यसरी पुनर्विचार गर्नुपर्छ। यसमा अर्थ मन्त्रालय बाधक हुने सम्भावना केही त्यस्तो
ए होइन, अब तपाईँको यो सबै नेपालका इन्स्टिट्युसन्सहरू नि जमिनदारीकै पारामा चाहिँ चलिरहेको चाहिँ छ भने के। अब जस्तो तपाईँको अर्थ मन्त्रालय अब अहिले त एउटा त अब हामीहरूको ओभरअल इन्भेस्टमेन्टको क्लाइमेटै छैन, कति ऐन चाहिँ वातावरण चाहिँ त्यो चाहिँ छैन है।
वातावरण छैन।
अब त्यसले गर्दाखेरि अब अर्थ मन्त्रालयले त्यो वातावरण क्रिएट गर्ने नि अर्थ मन्त्रालय समग्रमा सरकारै भनौँ, अर्थ मन्त्रालय, उद्योग मन्त्रालयहरू अब दुई तिनवटा कुराहरूमा नि उनीहरू अझ त्यसमा निजी क्षेत्रको पनि अलिकति त्यति ऊ चाहिँ पुगेन कि निजी क्षेत्रले पनि कसरी कुरा गर्छ भनेर भन्दाखेरि नि सरकारले के गरिदिने भनेर भन्दाखेरि उनीहरूले जानेको ट्याक्समा छुट दिने अनि त्यसपछि सब्सिडी दिने, उनीहरूको डिमान्ड चाहिँ योभन्दा बढ्ता नि अन्ततिर चाहिँ छैन। अहिले हामीलाई चाहिएको भने त हामीहरूको इफिसियन्सी बढाउने, प्रोडक्टिभिटी बढाउने अनि हामीहरूको जुन चाहिँ ट्रान्ज्याक्सन कस्ट र ट्रेड कस्ट छ नि त्यसलाई घटाउने हो। मेरो भनाइ के भन्दाखेरि अहिले एक्सपोर्ट सब्सिडिजमा अहिलेको अर्थमन्त्रीले अहिले घटाउने कुरा गर्दाखेरि उहाँहरूले अलिकति यसको विरोध जसो पनि गर्नुभयो कि। मेरो भनाइ के भनेर भन्दाखेरि तपाईँको यो फास्ट ट्र्याक मात्रै चाहिँ हामीहरूको बन्दिने हो भनेदेखि टाइममा बनिदिएको भए र बनिदिने हो भनेदेखि जति त्यो सब्सिडिज पाएर उसको इन्टरनेसनल मार्केटमा कम्पिटेटिभ हुने हो नि त्योभन्दा बढ्ता त हामीहरूको ट्रान्सपोर्ट कस्ट नि ट्रेड कस्टै कम हुन्थ्यो। त्यतातिर हामी किन चाहिँ प्रायः निजी क्षेत्रले त्यो माग चाहिँ किन गर्दैन, अथवा अरू तिनै प्रोडक्टिभिटी इफिसियन्सी बढाउने भने हामीहरूको अब यहाँ स्किल्ड म्यान पावरहरू छैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। अब नेपालको स्थिति त
दक्ष जनशक्तिको ठुलो अभाव छ हामीका।
अहिले त तपाईँको मार्ग बजारमा हेर्नु भने स्थिति कस्तो छ भनेर भन्दाखेरि तपाईँको काम खोज्नेले काम पाएको छैन हगि, अनि जसले कामदार खोजिरहेछ त्यसले मान्छे पाएको छैन, अनि जसले काम पनि पाएको छ मान्छे पनि पाएको छ भने त्यसले ढङ्गले काम गरेको छैन। भनेको मतलब तपाईँको हामीहरूको लेबर मार्केटमा त्यो मिसम्याच चाहिँ छ। अब त्यो म्याच भएकोमा पनि नि जुन प्रोडक्टिभिटी हाई भएको इफिसियन्ट हो ती सबै अब बाहिरतिर चाहिँ गएको चाहिँ छन्,
त दक्ष जनशक्ति छ त्यो बाहिरिएको छ।
त्यो बाहिर चाहिँ छ
त जो यहाँको उद्योगी व्यापारी अथवा सरोकारवालालाई जो दक्ष जनशक्ति चाहिएको छ त्यो छैन, त भौतारिएर हिँडिरहेको छ, त्यो दक्षतामाथि उसको प्रश्न छ, त्यो चाहिँ रोजगारीको अवसरबाट वञ्चित छ।
छैन।
त मतलब एउटा अस्थिर अवस्था हामी।
त्यही त भने जुन चाहिँ हामीहरूको लेबर मार्केट भन्छौँ नि, लेबर मार्केटमा त्यो मिसम्याच चाहिँ छ कि खोजेकोले खोजे जस्तो पाएको छैन, अनि त्यसपछि जब कि त्यहाँ चाहिँ जब अपर्च्युनिटी चाहिँ छ मान्छे भेटेको छैन है, स्थिति चाहिँ छ। भन्दाखेरि यस्तोमा नि त्यो स्किल्ड म्यान पावर एभाइलेबल के अरे सप्लाई गरिदेऊ भनेर डिमान्ड गर्नुपर्ने के निजी क्षेत्रले, त्यतापट्टि उनीहरूको चाहिँ छैन।
सरलाई म कहाँ यो पोलिटिकल प्रश्न चाहिँ होइन, तर जुन खालको एक खालको सरकार थियो विगतमा, यो नयाँ खाले सरकार यो जो अस्थिरता थप प्लस हुँदै गएको देखिन्छ नि नेपालको राजनीतिक अवस्था, यो अस्थिरता अर्थात् यो पछिल्लो सरकार बढे आएपछि यो क्रम थप बढेको कि विगतमै पनि त्यो अवस्था थियो?
अनि ए होइन, यो त विगतदेखिकै अवस्था हो, यो अहिलेको यो दुई महिनाको सरकार दुई महिनाको स्थिति त्यो होइन है।
विगतदेखिकै निरन्तरता हो, यो 2 महिनाको कारणले होइन।
अब त्यतातिर छ भन्दाखेरि अब अर्थ मन्त्रालय र उद्योग मन्त्रालय हामीहरूको त्यही त इन्डस्ट्रीलाई प्रमोट गर्ने कुरा चाहिँ गर्नुपर्ने।
यसले त्यो प्राथमिकतालाई ख्याल गरेर, जस्तो रामेश्वर खनालजी पूर्व अर्थ सचिव पनि भएको, उनी वर्ल्ड बैंकको पनि एउटा कन्सल्टेन्टको रूपमा काम गरिसकेका मानिस, मतलब आर्थिक अवस्थाका बारेमा राम्रै ज्ञान राख्ने व्यक्ति चाहिँ अर्थमन्त्री पायो है मुलुकले भनेर कतिपयले प्रशंसा पनि गर्छन्। विगतका कोही नपढेका, कोही जान्दै नजानेका अर्थमन्त्री थिए, त्यसकारण तुलनात्मक राम्रो मान्छे पायो पनि भनेर भन्छन्। त यस्तो अवस्थामा कुनै त्यो लयमा लैजाने, मुलुकको अर्थतन्त्रलाई लयमा लैजाने प्रयत्न उनले केही गरेको देखिन्छ कि उनी पनि उही पारामा छन्?
ए अहिले अलिकति इनिसिएटिभ नि हाम्रो अर्थमन्त्री रामेश्वरजीले अलिकति इनिसिएटिभ भनेको जेनजीले इम्प्याक्ट परेका जति पनि उद्योग अथवा व्यवसाय छ उनलाई केही सहुलियत दिने नि, जस्तो आगो लागेको छ भने इम्पोर्ट गर्दाखेरि पनि इम्पोर्ट भन्सारमा कम दिने, अथवा उनीहरूको अब लेबरलै पठाउनु पर्ने हो भनेदेखि लेबरलाई रिटेन गर्नलाई त्यहाँ पैसा चाहिँ दिने, या इन्सुरेन्सबाट पनि इमिडिएट चाहिँ पैसा दिने, त्यस्तो काम चाहिँ अहिले नि जेनजीको रेभोल्युसनपछि हाम्रो अर्थमन्त्रीज्यूले त्यो चाहिँ गर्नुपर्छ। तर ओभरअलमा भन्ने हो भने पनि हेर्ने हो भनेदेखि तपाईँको अर्थ मन्त्रालय चाहिँ लाई नि ठ्याक्कै राजस्व मन्त्रालय भनेर राख्दै हुन्छ। जस्तो त्यो उनीहरूको कन्सन्ट्रेसन नि त्यति पैसा राजस्व कसरी चाहिँ उठाउने भन्ने कुरामा यहाँलाई एउटा इक्जाम्पल दिन्छु।
एनी how त्यही पैसा उठाउने।
भन्दाखेरि राजस्व उठाउने यो एउटा मेन अब्जेक्टिभ चाहिँ रिसोर्स मोबिलाइज गर्ने नै हो, डोमेस्टिक रिसोर्सलाई मोबिलाइज गर्ने एउटा मेन चाहिँ काम चाहिँ त्यही हो। त्यही पनि नि ठ्याक्कै त्यो जमिनदारी पारा त गर्नु भएन नि। म यहाँलाई एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि इन्डियामा के चाहिँ भइरहेको चाहिँ छ त्यो पनि त हामीहरूले रिसोर्स मोबिलाइज गर्दाखेरि त्यो पनि त हामी हेर्नु पऱ्यो नि, नत्र भनेदेखि त्यहाँ अब इलिगल्ली चाहिँ अब सामानहरू यता आउँछ।
कृपया।
अब जस्तो तपाईँको इक्जाम्पल नि, अहिले हामी त्यही त सुन चाँदीका गहना अथवा डायमन्ड यिनीहरूमा हामी भ्याट चाहिँ लगाइदिउँ है। अब जस्तो डायमन्डहरू गर्दाखेरि अब भ्याट चाहिँ हामी लगाइदिउँ भनेपछि अब इन्डियामा त्यो चाहिँ छैन, जिएसटी चाहिँ छ, त्यो पनि एकदमै कम छ, हामी 13%को फ्ल्याट उसमा चाहिँ राख्थ्यौँ। अब यता त सुनमा पनि भन्सार चाहिँ अब इन्डियाको भन्दा बढ्ता गरिदियो। भनेर भन्दाखेरि अहिलेको स्थिति तपाईँको के छ भनेदेखि नि, इन्डियाको ब्रान्डेड तनिष्क तपाईँको नेपालको बोर्डरबाट 10 किलोमिटरको दायरामा तपाईँ अब तनिष्कको सोरुम चाहिँ तपाईँ छाप छाप चाहिँ देख्न थाल्नुभएको छ कि अहिले 2-4 वर्षमा 2-3 वर्षमा भएको डेभलपमेन्ट यो भनेको त्यो नि बोर्डर एरियामा तनिष्कको सोरुम नि आउटलेट नि त्यो त बिहार र युपीका मान्छेहरूलाई टार्गेट गरेर गर्ने भए त पहिले नै गरे हुन्थ्यो नि। अहिले जुन चाहिँ हामीहरूको नेपालको पोलिसीको कारणले अब तनिष्कको सोरुम चाहिँ अब त्यतातिर फ्लरिस चाहिँ भयो। अनि अब सबै नेपालीहरू अब त्यो फर्मल च्यानलबाट आउनुभन्दा पनि त्यो इन्फर्मली त्यहाँ आउने भयो। भन्दाखेरि रेभेन्यूकै लागि भनेर नि यस इन्डियामा के भइरहेछ अन्त के भइरहेछ भन्ने त्यो हेरेरै रेभेन्यूको कुरा गर्छु, नत्र भनेदेखि अब यहाँ नि हामीहरूको त लाखौँ छ नि मतलब ज्वेलरी इन्डस्ट्रीमा काम गर्ने कामदारहरू नि, अब उनीहरूको जबको कुरा आउँछ, कतिलाई ऊ चाहिँ गरेको छ, त्यसले गर्दाखेरि त्यसरी हेर्नुपर्ने भनेर चाहिँ म भन्थेँ। त्यही भएर राजस्व मात्रै होइन कि हामीहरूको इन्डस्ट्रीलाई पनि हामी कसरी प्रमोट गर्न सक्छौँ भन्ने कुरा नि त्यो पनि नि जो ट्यारिफ रेट र अरू पोलिसी चाहिँ हामीहरूको इन्डस्ट्रियलाइजेसनकै पोलिसी इन्स्ट्रुमेन्टको रूपमा चाहिँ लिनुपर्छ भन्ने हो।
मतलब छिमेकीहरूको अवस्थालाई सहित तुलना गरेर प्रतिस्पर्धामै हामी जानुपर्छ।
प्रतिस्पर्धामा जानु पऱ्यो।
त उनीहरूको नि सर यो अलिक पृथक विषय छ। जस्तै चीनमा जुन खालको उनीहरूले सब्सिडी त्यहाँका मानिसलाई दिन्छन्, उद्योगी व्यापारीलाई, भारतले त्यहाँका कृषकलाई दिन्छ, त्यहाँका उद्योगीलाई दिन्छ, व्यापारी जुन ढङ्गले दिन्छ, त हाम्रो अवस्था त असाध्यै कमजोर अवस्थामा छ। त यस्तो अवस्थामा हामी कच्चा पदार्थ पनि उतैबाट ल्याउँछौँ, अनि यहाँ कर पनि नेपालमा साउथ एसियामा सर्वाधिक बढी कर तिर्ने नागरिकको रूपमा नेपालीहरू पर्छ भनेर भनिन्छ। त यस्तो अवस्थामा प्रतिस्पर्धा कसरी गर्न सकिन्छ?
त्यही त अब तपाईँको नि अब यसरी चाहिँ हेर्नु पऱ्यो क्या भन्दाखेरि हामीहरूको
एकातर्फ हामीलाई कर अझ करको दायरा बढ, मतलब दायराभन्दा पनि अलिक बढ्ता पैसा उठाउने, निचोरेर जनताबाट लिने, एकातर्फ यो नीति अवलम्बन गरिएको छ। अर्कोतर्फ जनताको आय आर्जन बढोत्तरीमा छैन। यो कसरी म्यानेज गर्ने?
होइन अब तपाईँको म धेरै अगाडिदेखि भन्ने गरेको भन्दाखेरि हामीहरूको नेपाल इन्डियाको जुन ट्रेड ट्रिटी चाहिँ छ नि, नेपाल इन्डियाको ट्रेड ट्रिटी अब यहाँ कसरी न्यारेटिभ बनाइएको छ भनेर भन्दाखेरि इन्डियाले नेपाललाई जिरो ड्युटी चाहिँ दिइरहेछ भन्ने त्यो न्यारेटिभ नि हामीहरूको चलेको न्यारेटिभ थियो, वास्तविकता त्यो चाहिँ होइन। इन्डियाले सर्टेन कन्डिसन भ्यालु एडिसन चाहिँ भइदियो भनेदेखि म्यानुफ्याक्चर गुड्समा उनीहरूले जिरो ड्युटी दिएको छ। हामीहरूले पनि हिन्दुस्तानलाई केही प्रतिशत भन्सार छुट चाहिँ हामी दिएको चाहिँ छौँ इन्डियन प्रडक्ट, जुन चाहिँ एग्रिकल्चर र प्राइमरी प्रडक्ट्स हो नि। एग्रिकल्चर र प्राइमरी प्रडक्ट्समा यो चाहिँ रेसिप्रोकल हो के, नेपालले पनि इन्डियालाई चाहिँ जिरो ड्युटी दिएको छ, इन्डियाले पनि नेपाललाई जिरो ड्युटी दिएको छ। अब अघि यहाँले भन्नुभयो अब इन्डियामा सब्सिडी छ अथवा उनीहरूको टेक्नोलोजी पनि हाई चाहिँ छ होइन, अनि साइज अफ ऊ पनि फार्मिङ पनि धेरै ठुलो चाहिँ छ, इकोनोमिज अफ स्केल चाहिँ छ भन्ने कुरा गर्ने भनेदेखि त्यही म भन्ने गरेको नि, हामीहरूको किसानहरू नि इन्डियन फार्मरसँग चाहिँ कम्पिट गर्न चाहिँ सक्छ, तर इन्डियन ट्रेजरीसँग चाहिँ कम्पिट गर्न सक्दैन के।
धेरै धेरै
अब त्यसले गर्दाखेरि पनि हामीहरूको यो फार्मरलाई चाहिँ अलिकति प्रोटेक्सन चाहिँ यहाँ चाहिँ हामी गर्नुपर्ने चाहिँ हुन्छ।
मतलब सरकारले गर्नु पर्यो, सरकार त्यो भन्नु त्यसतर्फ उन्मुख देखिन्छ सरकारको नीतिहरू।
भन्दा रेभेन्यू सरकारले यो रेभेन्यू पर्पोज भन्दा पनि नि चाहिँ होइन, अब यसमा नि अलिकति नै अब कस्तो भन्दाखेरि अब हामी प्रडक्ट र कमोडिटीलाई पनि डाइभर्सिफाई गर्नुपर्ने हो कि अब त्यहाँतिर जानुपर्ने हुन्छ कि। अब जस्तो प्राइमेरी प्रडक्ट्स हो भनेदेखि नि अब त्यसलाई हामी त्यो प्रोसेस एग्रिकल्चरमा हामी किन नजाने।
अथवा अहिले हामी जुन चाहिँ फुड ग्रेन्समा हाम्रो धेरै चाहिँ छ भनेदेखि why not in cash क्रप्समा किन नजाने? अथवा हामी ग्रिन भेजिटेबलकै कुरा गर्ने हो भने पनि नि अब यतातिर प्रब्लम हुने सेनिटरी फाइटोसेनिटरी स्ट्यान्डर्ड भन्दाखेरि प्रोडक्टको स्ट्यान्डर्ड दिने हो भनेदेखि त्यतातिर अलिकति फोकस गरेर हामी ग्रिन भेजिटेबल त इन्डियन मार्केटमा हामी पठाउन सक्छौँ नि है। त्यसले गर्दाखेरि त्यतातिर प्रोडक्टलाई हामी डाइभर्सिफाई हामी गर्नुपर्ने चाहिँ हुन्छ।
सर, बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। देशमा 37 वर्ष भयो प्रजातन्त्र या लोकतन्त्र जे नाम दिनुहोस् त्यो आएको। त यो 37 वर्षसम्म पनि हामीले बाटो पथ तय नगरेको किन? प्रोडक्ट वा कमोडिटी त्यसलाई अलि अलग्याएर अर्थात् कसरी त्यो आय आर्जनलाई वृद्धि गर्ने, बृहत्तर हितमा कसरी लैजाने, त्यसतर्फ किन एउटा स्थायी
ए हो होइन, अब तपाईँको अब हामीहरू लङ टर्म एग्रिकल्चरकै कुरा गर्ने हो भने पनि नि हामीहरूको एग्रिकल्चर पर्सपेक्टिभ प्लान भनेर हामी 90sमै हामी ल्यायौँ। त्यसपछि अहिले आएर कतिभन्दा 8-10 वर्ष अगाडि हामी एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेर एडिएस भनेर हामी ल्यायौँ भन्दाखेरि प्लान चाहिँ हामी गरायौँ। तर हामीहरूको यहाँ के भइदियो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी भएन, अस्थिरता भयो है।
राजनीतिक अस्थिरता, त्यसकारण कार्यान्वयनमा समस्या आयो,
अनि त्यसपछि हामी त्यहाँ राख्यौँ कि स्ट्राटेजीहरू राख्यौँ, एक्टिभिटिज पनि हामी राख्यौँ। अब एउटा मन्त्री आयो, अब उहाँको हुइममा अब के चाहिँ ठिक लाग्ने हो, अब त्यहाँतिर गयो भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटीले हामीहरूको पोलिसी इन्स्टेबिलिटी पनि क्रिएट चाहिँ गर्छ, सनकमा चढ्न थाल्यो।
मतलब सनकमा चल्न थाल्यो।
अनि त्यसपछि जति पनि अहिले तपाईँको अब एग्रिकल्चरमै सपोर्ट त छ नि हाम्रो एग्रिकल्चरको सपोर्ट चाहिँ अब जस्तो हामी दिइरहेछौँ भने पनि नि अब त्यसलाई पनि पोलिटिसाइज गरियो क्या।
त्यो राज्यका जो स्थायी संयन्त्रहरू छन् नि, त्यो राजनीतिक उतार चढावसँगै अर्थात् एउटा प्रधानमन्त्री आउँछ एउटा हुने, अर्को आउँछ अर्को हुने, एउटा मन्त्री आउँछ ऊ सन्केर एउटा नीति पास, यो के भएको यो?
ए होइन, अब हामीहरूको यहाँ नि अलिकति त्यसलाई चेक गर्नुपर्ने चाहिँ हामीहरूको ब्युरोक्रेसी चाहिँ हो अघि
मतलब सबल प्रशासनिक संयन्त्र हुनु पर्यो, त्यो के भयो त्यो?
त्यो प्रशासनले होइन। अब ब्युरोक्रेसी के भइदियो भनेर भन्दाखेरि अब यसो पोलिटिसियनको चाकडी गरियो भनेदेखि नि अथवा उनीहरूलाई सजिलो गराइयो भनेदेखि अघि अनड्यु बेनिफिट लिनलाई सजिलो गराइयो भनेदेखि राजदूत हुन पाइन्छ, संवैधानिक आयोगका सदस्य हुन पाइन्छ भनेपछि अब त्यो लालचले अनि त्यसपछि उनीहरू पोलिटिसियनसँग एकदम नजिक चाहिँ हुने अनि उनीहरूले जे भन्यो अनि हस् हजुर भन्दै त्यही काम जाने चाहिँ पोलिटिसियन राख्छ।
मतलब स्थायी सरकार ध्वस्त भएछ।
अनि त्यसले गर्दाखेरि जुन चाहिँ अहिले चाहिँ आइरहेको छ नि कुलिङ पिरियडको वास्तविक त्यो चाहिँ जस्टिफिकेसन चाहिँ त्यो चाहिँ हो क्या,
सर, म यो अलिकति अर्को फरक विषय, यो हामी सन् 2026बाट लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट विकासशील दिशा, विकासशील विकास विकासशील विकास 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 विकासशील देशतर्फ उन्मुख देशतर्फ उन्मुख भनेको छ।
विकासशील देश, विकासशील विकासोन्मुख देश
यस उप अलि फरक फरक धारणा मानिसहरूको छ। तपाईँको नजरमा यो यसको लाभ र हानि के छ?
होइन। अनि अब तपाईँको नि हामी एलडिसीमा नि एलडिसीमा जब एलडिसी क्याटेगोरी युएनले फर्म गर्यो 1971मा, त्यो 71देखि अहिले 54 वर्षसम्म हामी एलडिसी नै भइरहेको छौँ भन्दाखेरि अब एलडिसी हुँदाखेरि
अल्पविकसित राष्ट्रको सूचीमा सूचीकृत हामी छौँ,
है लिस्ट डेभलप कन्ट्रिज भनेर त्यसरी बसिरहेको चाहिँ छौँ अघि। त्यसले गर्दाखेरि अहिले एलडिसी भए बापत नि हामीले पाउने चाहिँ के हो त भनेर भन्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ हो। अब एउटा तपाईँको मार्केट एक्सेस भनेर भन्छ कि हामीहरूको निर्यातको लागि अरू मुलुकमा सहुलियत चाहिँ हामी पाउँछौँ, गरिब देश भनेर भन्दाखेरि जिरो ड्युटीमा चाहिँ हामी पाउँछौँ, एउटा फाइदा यो हो अघि।
मतलब गरिब देश भनेर।
अनि त्यसपछि अर्को चाहिँ त्यही त डेभलपमेन्ट फाइनेन्स नि फरेन एडमा चाहिँ अलिकति हामी चाहिँ त्यहाँ चाहिँ सपोर्ट चाहिँ पाउँछौँ। अनि अब तेस्रो चाहिँ जुन हामी डब्लुटिओको मेम्बर हो भनेदेखि त्यसमा त्यो ट्रेड पोलिसीमा अलिकति फ्लेक्सिबिलिटी हामी पाउँछौँ, जस्तो सब्सिडी दिनु पाउला, एक्सपोर्ट सब्सिडी दिनु पाउँछ अहिले कन्टेक्स्टमा, त्यो एउटा हुन्छ भनेदेखि। अनि अर्को हामीहरूको एलडिसी भएर पाउने चाहिँ हामीहरूको जुन चाहिँ सरकारी कर्मचारीहरूको ट्रेनिङ होला अथवा मिटिङमा भाग लिन जाने त्यो सबै पैसाहरू चाहिँ उनीहरूले नै बेहोर दिन्छ। यो गरिब मुलुक हो, यो मिटिङमा आउनु पनि यिनीसँग पैसा छैन भन्दै चाहिँ त्यो पैसा चाहिँ हुन्छ। अब यति चाहिँ हुने फाइदा हुने।
अब यसमा नि अब हामीहरूको एलडिसीबाट
कायम रहँदा हानि चाहिँ के केमा हुन्छ? त्यो एलडिसीमै कायम रहँदा हानि
होइन त्यही त भने आएको फाइदा चाहिँ यति चाहिँ हो। यदि हामी ग्रेजुएट गऱ्यौँ भनेदेखि नि अब के चाहिँ हामी चाहिँ लुज गर्छौँ त भनेर भन्ने हो भनेदेखि तपाईँको जुन चाहिँ जिरो ड्युटीको फेसिलिटी हो, जिरो ड्युटीको फेसिलिटी हामीहरूको सबभन्दा धेरै ट्रेडको एक्सपोर्ट कहाँ चाहिँ भएको छ त भन्दाखेरि त्यो इन्डियासँग। लास्ट इयरको हेर्ने भने 80% हामीहरूको इन्डियासँग चाहिँ छ, 80-81% इन्डियासँग चाहिँ एक्सपोर्ट चाहिँ छ।
80% भारतसँग
भन्दाखेरि इन्डियासँगको नि हामीहरूको त्यो ट्रेड भनेको के अरे इन्डियासँगको ट्रेड चाहिँ हामीहरूको हाम्रो र इन्डियाको बायोलेटरल एग्रिमेन्टले चाहिँ डिटर्माइन गर्ने हो। एलडिसी स्ट्याटस भए पनि नभए पनि त्यसले त्यही केही फरक पार्दैन।
द्विपक्षीय
त्यसमा अलिकति साफ्टाको चाहिँ अलिकति इम्प्याक्ट चाहिँ त्यो रुल्स अफ ओरिजिनमा अलिकति इम्प्याक्ट चाहिँ त्यो पर्छ। त्यो पनि तपाईँको यही बाहिरबाट ब्यारलमा तेल ल्याएर अनि बट्टामा प्याक गरेर इन्डिया पठाउने इन्डस्ट्रीहरूको लागि चाहिँ त्यसले इम्प्याक्ट गर्ने हो, अरू इम्प्याक्ट चाहिँ छैन त्यो। अनि अर्को हामीहरूको त्यो ड्युटी फ्रीको कुरा चाहिँ अब अमेरिकन मार्केटमा चाहिँ हेर्ने हो भनेदेखि तपाईँको अमेरिकन मार्केटमा अहिले ट्रम्पले जिरो ड्युटी होइन 10 त मिनिमम उसको लिबरेसन डेमा चाहिँ उसले राखेको लगाएको ट्यारिफले अब त्यहाँको पनि त्यो गयो भन्दाखेरि अब अलिकति अर्को हाम्रो इम्प्याक्ट चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पर्ने तपाईँको युरोपियन मार्केटमा पर्छ। अब युरोपियन मार्केटमा जाँदाखेरि हामीहरू के हो भनेर भन्दाखेरि नि जिरो ड्युटीबाट मस्ट फेभर नेसन नि जुन डेभलप कन्ट्रिजहरू लगाउँछ त्यो भन्सारमा जाने होइन। त्यसपछि हामीहरूको जिएसपी प्लस छ, जिएसपी प्लसमा हामी क्वालिफाई गरेनौँ भनेदेखि जिएसपी चाहिँ छ, त्यसपछि मात्रै एमएफएन हो। डेभलपिङ कन्ट्रिजको हैसियतले जिएसपीमा जान्छ। अहिले युरोपको चाहिँ ट्रेड हेर्ने हो भनेदेखि लास्ट इयरको नि त्यही 6-7% हो, तर पर्टिकुलरली टेक्सटाइल र दुई हामीहरूको रेडिमेड गार्मेन्ट्स अनि त्यसपछि पस्मिना यिनीहरूलाई अलिकति इम्प्याक्ट चाहिँ त्यहाँ पर्छ, तर उसको सेयर्सहरू भन्दाखेरि ट्रेडमा हाम्रो खासै इम्प्याक्ट चाहिँ पर्दैन। अनि यो डेभलपमेन्ट फाइनेन्समा हेर्ने हो भनेदेखि त्यो कमिटमेन्टै लास्ट इयरको म यसो डेटा हेर्दै थिएँ, कमिटमेन्ट हेर्ने हो भनेदेखि हामीहरूको त्यो एलडिसीको स्ट्याटस युएन सिस्टमले चाहिँ रिकगनाइज गर्ने हो। हामीहरूको ब्रेटन वुड सिस्टम भनेर भन्दाखेरि वर्ल्ड ब्याङ्क, आइएमएफ अथवा एडिबी यिनीहरूलाई रिकगनाइज चाहिँ छैन, यिनीहरूको इन्कम लेभल हो। हामीहरू लोवर इन्कमबाट लोवर मिडल इन्कम कन्ट्रीमा हामी 2021मा हामी गइसक्यौँ। त्यसले गर्दाखेरि अहिले तपाईँ न्युजहरू हेर्नुहुन्छ सुन्नुहुन्छ भनेदेखि वर्ल्ड ब्याङ्कबाट लोन लिँदाखेरि ग्रेस पिरियड कम भयो, रेट अफ इन्ट्रेस्ट बढ्यो भन्ने कुरा आउँछ। भन्दाखेरि हामीहरूको लगभग 75%भन्दा बढ्ता नि कमिटमेन्टलाई हेर्ने हो भनेदेखि अथवा साइन गरेकै हेर्ने हो भने पनि नि त्यो हामीहरूको एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफबाट मात्रै चाहिँ छ क्या भन्दाखेरि त्यसलाई पनि केही फरक पार्दैन।
भनेपछि उनीहरूले आफ्नै ढङ्गले आफ्नो मापदण्ड तय गरेर आफै काम गर्छन्।
त्यो अहिले हामीहरू लोवर मिडल इन्कम कन्ट्रिजमा चाहिँ छौँ। अब तिनीहरूलाई चाहिँ जुन एप्लिकेबल हुने हो त्यसमा जान्छ, एलडिसी स्ट्याटसले त्यसलाई फरक पर्दैन भन्दाखेरि मेबी। अनि त्यसपछि बायोलेटरलमा पनि जाने हो भने पनि नि बायोलेटरली कति कन्ट्रीहरूले जस्तो जर्मनी भनौँ अथवा जापान भनौँ, यिनीहरूले बायोलेटरलको स्ट्याटस भए पनि अथवा चाइना भनौँ, उनीहरू बायोलेटरल स्ट्याटस भए पनि केही फरक पर्दैन भनेर त्यो भने चाहिँ छ। भनेदेखि अब इम्प्याक्ट पर्ने चाहिँ हामीहरूको त्यही त पोलिटिसियन, अब मन्त्री, सचिव अथवा अरू कर्मचारीहरूलाई यतातिर भ्रमणमा जानेमा चाहिँ त्यो कस्ट चाहिँ पर्छ। अनि अर्को चाहिँ एउटा त्यो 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 आफै आफै चाहिँ तिर्नुपर्ने हुन्छ।
ए भ्रमणमा जानेमा चाहिँ कस्ट पर्छ, महँगो पर्छ।
अनि अर्को चाहिँ यहाँ ठुलो चाहिँ इम्प्याक्ट पर्ने कसलाई भन्दाखेरि अलिकति युएन सिस्टमलाई पनि इम्प्याक्ट पर्छ, अनि हाम्रो आइएनजिओलाई पनि इम्प्याक्ट पर्छ। कारण के भनेर भन्दाखेरि नेपाल चाहिँ एलडिसी हो भनेर बाहिर चाहिँ पैसा जम्मा गरेर अनि नेपालमा प्रोजेक्ट ल्याउने हो नि त, उनीहरूको आफ्नो रिसोर्स त होइन नि।
के के जस्तै मतलब ठगठाग जस्तो रहेछ भने यो गरिब छ, गरिबहरूलाई यसो दानले पैसा ल्याएर खाने।
होइन होइन, गरिबको नाममा पैसा उठाएर यहाँ चाहिँ प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने आइएनजिओ र युएन सिस्टम चाहिँ छ कि तिनीहरूलाई चाहिँ अलिकति इम्प्याक्ट चाहिँ पर्छ कि। अब त्यसले गर्दाखेरि ओभरअल नि त्यो एलडिसीको लेभल लाग्नुभन्दा नि अब हामी के अरे उसमा डेभलपिङ कन्ट्रीमा गयो भनेदेखि इन्टरनेसनल कम्युनिटीलाई नै हामी मेसेज चाहिँ एउटा के दिन्छौँ भन्दाखेरि त हामी तन्नम कन्ट्री होइन है, we are growing economy भन्ने त्यो एउटा मेसेज पनि त्यो चाहिँ छ। त्यसलाई सपोर्ट गर्ने के भनेर भन्दाखेरि त हामीहरू अहिले लोवर इन्कम कन्ट्रिजबाट लोवर मिडल इन्कम कन्ट्रिजमा हामी ग्रेजुएट पनि भएको चाहिँ छौँ। गर्दाखेरि त्यही त इन्टरनेसनल कम्युनिटीलाई हामी त्यो मेसेज चाहिँ दिन सक्छौँ। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ हुनुपर्छ भन्ने पक्षमा म तर त्यो होइन, तर
त निजी क्षेत्र यो एलडिसीबाट यो डेभलप कन्ट्रीको रूपमा जानु हुँदैन भन्ने कतिपयले आलोचना गरेको सुनि।
होइन, आलोचना गर्ने कारण त्यही हो नि, जुन चाहिँ कन्सेसन पाइरहेको चाहिँ छौँ, मतलब कुनै सेक्टर वाइजमा जाने हो भनेदेखि तपाईँको गार्मेन्टमा भनौँ अथवा पस्मिना भनौँ त्यहाँ अलिकति इम्प्याक्ट चाहिँ पर्छ, त्यो कारणले पनि हो। अनि निजी क्षेत्रलाई पनि कस्तो भन्दाखेरि पाइरहेको सुविधा चाहिँ जाने भयो भनेर हो।
तर यो सिचुएसनमा नि अब निजी क्षेत्रले अर्को के भन्दाखेरि बङ्गलादेशले चाहिँ नजाने भयो अथवा निवेदन दिइसक्यो भन्ने कुरा त्यो होइन। बङ्गलादेशले के गर्छ, बरु निजी क्षेत्रले पनि यो कुरा ल्याओस् कि हामीहरूको रेडिनेस एसेसमेन्ट गरौँ नि त। जस्तो बङ्गलादेशले त्यो गर्न लागेको छ इन्डिपेन्डेन्टली, अब निजी क्षेत्रले डिमान्ड गरिरहेछ भनेदेखि एलडिसी ग्रेजुएसनको रेडिनेस एसेसमेन्टमा हामी इन्डिपेन्डेन्टली गर्न लगाउँ हगि। यदि इन्डिपेन्डेन्टली गर्दाखेरि चाहिँ होइन जान हुँदैन भन्छ भनेदेखि नगए पनि भयो, बङ्गलादेश त्यो गर्दै चाहिँ छ। अब त्यसपछि अब अहिले नै यो सरकारले गर्ने भन्दाखेरि यो सरकार अब ट्रान्जिसन फेजमा छ, फागुनमा चुनावको कुरा गरिरहेको छु भने जे गर्ने हो त्यही फागुनमा आएकै सरकारले गरोस् न। हामीहरूको यो इकोसकमा नि युएनकोमा डिसिजन हुने चाहिँ तपाईँको जुलाईमा हो, त्यसले गर्दाखेरि त्यो टाइम चाहिँ छ। तर अब यसमा नि विथ अल this यति भने पनि नि यदि बङ्गलादेश एलडिसीबाट ग्रेजुएट हुँदैन, उसले डेफर गर्छ भनेदेखि नेपालले पनि कुनै हालतमा त्यो डेफरै गर्नुपर्ने चाहिँ हुन्छ।
भनेपछि बङ्गलादेशकै पथमा फलो गर्नुपर्छ,
भने नत्र भनेदेखि हामी इन्टरनेसनल मार्केटमा नि बङ्गलादेश र एलडिसीको प्रिफरेन्स पाउने, हामी नपाउने, हामी कम्पिट गर्न सक्दैनौँ अघि
भनेपछि पछि हट्नुपर्छ नेपाल यदि बङ्गलादेशले त्यसो गर्छ।
त्यसपछि त्यो सिचुएसनमा है। त्यसले गर्दाखेरि त्यसलाई वाच गरेर जानुपर्छ, नत्र भनेदेखि नर्मल सिचुएसनमा चाहिँ त अब हामी ग्रेजुएटै गरे हुन्छ जस्तो मलाई लाग्छ।
सर, यो एउटा अलिक प्रश्नाइदिनुहोस् त, नेपाल यो ग्रे लिस्टमा परेको छ। अब सवाल के रह्यो भने हाम्रो उद्योग, व्यापार, व्यवसाय सम्पूर्ण हिसाबले हेर्दा जुन तहमा नेपाली युवा पुस्ता विदेशिएको छ रोजगारीका लागि, हाम्रो जो परनिर्भरता छ व्यापक मात्रामा हामी ठुलो सङ्ख्यामा सामानहरू आयात गर्छौँ, हामी निर्यातको अवस्था भनेको अत्यन्त न्यून छ। अनि समग्रमा यसो हेर्दाखेरि त यो ग्रे लिस्टमा चाहिँ एकातर्फ हाम्रो परनिर्भरता छ, अर्कोतर्फ निर्यात ठप्प जस्तो, मतलब एकदम न्यून छ निर्यात। त यो फेरि एलडिसी परबाट माथि उठ्ने के कुरा हो, के तुक हो यो?
ए होइन, त्यो तपाईँको त्यो एलडिसीले चाहिँ सबै हामीहरूको डेभलपमेन्ट, ग्रे एरिया, एक्सपोर्ट त्यो सबै हेर्दैन कि त्यसमा जम्मा तिनवटा क्याटेगोरी चाहिँ छ, तिनवटा इन्डिकेटर भनौँ। एउटा पर क्यापिटा इन्कम जिएनआई प्रति व्यक्ति आय, अनि अर्को हामीहरूको ह्युमन एसेट्स इन्डेक्स भन्छ, अघि मान्छेको के खुबी छ, एजुकेसन हेल्थका कुराहरू त्यहाँ चाहिँ हुन्छ।
प्रति व्यक्ति आए
अनि अर्को इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भल्नरेबिलिटी भन्दा आर्थिक र वातावरणीय त्यो भल्नरेबिलिटी के छ भन्ने कुरा, त्यति तिनवटा इन्डिकेटर। अब अहिले 2025 फेब्रुअरीको एसेसमेन्ट नै युएनकै एसेसमेन्ट हेर्ने हो भनेदेखि हामी तिनवटै क्याटेगोरीमा चाहिँ हामी थ्रेसहोल्ड लेभलबाट हामी माथि भइसकेको छौँ विथ मार्जिन, त्योभन्दा धेरै नै चाहिँ छ अघि।
मतलब उठ्यौँ
अब त्यसले गर्दाखेरि पनि त्यो डब्लुटिओ जुन एलडिसीको इन्डिकेटर हो र ओभरअल डेभलपमेन्ट के अरे सिचुएसन, यो दुईवटा फरक कुराहरू हो के भन्दाखेरि त्यो उनीहरूले धेरै फोकस गर्ने के भन्दा यी तिनवटा इन्डिकेटर किन राखिया भन्दाखेरि those are structural impediments हो क्या। त्यो स्ट्रक्चरल इम्पेडिमेन्ट्सलाई ओभरकम गर्नलाई सहयोग गर्नलाई हो। अब यहाँ चाहिँ जुन चाहिँ यहाँले कुरा गर्नुभयो ग्रे लिस्ट भने त it's our own making, हामीले बदमासी गर्ने अनि इन्टरनेसनल कम्युनिटीसँग हामीले गरे बदमासीको लागि कम्पेन्सेट गर्ने भन्नु मिल्छ? मिल्दैन नि। अथवा हामी यहाँ चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्न नसक्ने, अनि त्यसपछि हामी अथवा एजुकेसन सिस्टम पनि हामी राम्रो गर्न नसक्ने, वर्षमा 8.5 लाख जसो चाहिँ कामदार पठाउने, वर्षमा 1.5 लाख जसो विद्यार्थी पठाउने, अनि त्यसपछि हामी गर्न सकेनौँ तिमीहरूले गर्नु पऱ्यो भनेर भन्नु मिल्छ र? मिल्दैन नि। मतलब यो चाहिँ it's on our making के, हामीले बनाएको त्यो, हामीले क्रिएट गरेको, हामीहरूले सिर्जना गरेका समस्याहरू हुन् के।
हामीले बिगारेको हो सबै अवस्था।
त्यसले गर्दाखेरि त्यो त हामीले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो, हामी चाहिँ करेक्सन गर्नु पऱ्यो। हामी इन्टरनेसनल कम्युनिटीलाई अझै पनि हामीले सहुलियत दियौँ भन्न चाहिँ त्यो चाहिँ त त्यति उपयुक्त अथवा मोरल पनि हुन्छ जस्तो मलाई लाग्दैन।
हाम्रो जो राज्यका अङ्ग प्रत्यङ्गहरू छन् नि संयन्त्र, जस्तो एकातर्फ करप्सनको विषय उठ्यो, अख्तियार दुरुपयोग अनुसन्धान भन्ने आयोग छ, त्यो एउटा संवैधानिक निकाय पनि हो। त्यसै गरी यो जो ग्रे लिस्टको विषय छ त्यो सम्पत्ति शुद्धिकरण विभागसँग रिलेटेड छ, मतलब अकुत सम्पत्ति जो अपारदर्शी आज पैसा छ त्यो स्रोत खुल्दैन, त त्यो विभाग एकातर्फ जिम्मेवार देखिन्छ भने अरू जस्तो राष्ट्र ब्याङ्कले गर्नुपर्ने भूमिकाहरू छ, यो समग्रमा नि अर्थ मन्त्रालयको अर्को खालको भूमिका छ। त यो यी तत्त निकायहरू किन भूमिका निर्वाह गर्नबाट किन चुकिरहेछन् र हाम्रो यो अभिगत छ?
होइन, हामी के चाहिँ गरिदियौँ भन्दाखेरि नि, हामीहरूको जति पनि इन्स्टिट्युसन चाहिँ छ, अब यो तपाईँले यो भनेको रेगुलेटरी इन्स्टिट्युसन्स भन्नुभयो कि रेगुलेटरी इन्स्टिट्युसन्सहरूलाई हामी इन्डिपेन्डेन्टली त्यसलाई वर्क गर्न दिएनौँ कि हामी सबै त्यो पोलिटिसाइज चाहिँ हामी गरिदियौँ, त राजनीतिकरण गरिदियौँ।
राजनीतिकरणको शिकार हो।
तपाईँ अहिले तपाईँको लास्ट 5 इयर्समा 5 वर्षमा सम्पत्ति शुद्धिकरणको डाइरेक्टर जेनरल ने कतिवटा चाहिँ भयो होला भन्नुहोस् त? अथवा अब हामी यतातिर जाने हो भने पनि त अर्को चाहिँ हामी अख्तियार दुरुपयोग भनेर भन्यौँ। अब अख्तियार दुरुपयोगमा राजनीतिक भागभन्डा गरेर अब त्यहाँ चाहिँ आयुक्त राखेपछि आफ्ना मास्टरलाई नि जसले नियुक्ति गरे हुन्, मतलब भागभन्डामा परेकाले अब त्यसले त्यो ती नेताहरूले के कारवाही गर्छ त्यो हामी एक्सपेक्ट गर्न सक्छौँ। अब त्यसले गर्दाखेरि पनि नि जति पनि हामीहरूको रेगुलेटरी इन्स्टिट्युसन अथवा संवैधानिक निकायहरू चाहिँ छन् नि, अब तिनीहरूलाई फ्री अफ पोलिटिक्स नै पोलिटिसाइज गर्नुबाट चाहिँ तिनीहरूलाई चाहिँ कन्ट्रोल नगर्ने हो भनेदेखि स्थिति त यही आउँछ, जो जै गरे पनि नि हामीहरूको सिचुएसन। त्यसले गर्दाखेरि सबभन्दा क्रक्स चाहिँ के हो भन्दाखेरि समस्याको क्रक्स भनेको यी संस्थाहरूलाई, संवैधानिक आयोगहरूलाई हामी नचाहिने तरिकाले चाहिँ हामी राजनीतिकरण चाहिँ गऱ्यौँ। त्यसले गर्दाखेरि पनि तपाईँको ग्रे लिस्टको कुराहरू अथवा यतातिर मार्केटका कुराहरू, अझै अहिले त तपाईँको सेवनमा समेत अब त्यहाँ बदमासीका त्यो रेगुलेट गर्नुपर्नेमा पनि त्यहाँ पनि अहिले त जति पनि रेगुलेटरी एजेन्सिजहरू चाहिँ छ नि ती त असुली धन्दाका सेन्टर भइरहेको चाहिँ छन् क्या,
सर, म यो ब्याङ्कसँग सम्बन्धित र यो पुँजी, चालु पुँजीसँग सम्बन्धित विषय उठान गरेँ। जस्तो निजी क्षेत्र एक खालको ब्याङ्क भयो, सरकारसँग सम्बन्धित अर्को खाले ब्याङ्कहरू छन्। ब्याङ्क पुँजी लगानी गर्ने ठाउँ पाइरहेको छैन, फ्रिजिङको अवस्था, मनी फ्रिजिङको अवस्थामा छ भन्छ। अर्कोतर्फ जो व्यक्तिसँग जो पैसा छ, ब्याङ्कले ब्याज कम दिन्छ, किन ब्याङ्कलाई दिने भनेर भन्छ। अनि यसै उसै गरेर कोही चलाइरहेका बताउँछन् भने कतिपय मानिस पुँजी पलायन क्रम बढ्यो, यसकारण बढ्यो, यहाँ लगानी मैत्री वातावरण भएन र असुरक्षा बढ्यो भनेर भन्छ।
बढेको छ।
यो समग्र अवस्था हेर्दा हामी एकदम खतरनाक अवस्थामा प्रवेश गरेका हौँ।
र अब एउटा त सबभन्दा चाहिने कुरा नि, मतलब अब अहिलेको स्थिति अब जति पनि हामी होइन माओवादीकै बेलादेखि हेर्ने हो भने कि बेलादेखिलाई हेर्ने हो भनेदेखि हामी निजी क्षेत्र त्यति सुरक्षित चाहिँ छैन अघि 20औं वर्ष भइसक्यो।
तोडफोड, हिंसा, सब असुरक्षा, सरकारको संयन्त्र माओवादीकै पालो, मतलब 30औं वर्ष भइसक्यो
त्यसले गर्दाखेरि पनि नि अब एउटा यसमा अलिकति राज्यले पनि केही रेस्पोन्सिबिलिटी दायित्व लिने कि भनेर भन्दाखेरि अब हामी जस्तो यस्तै तोडफोड आगजानी त्यस्तोबाट कुनै क्षति हुन्छ भनेदेखि त्यसको कम्पेन्सेसन राज्यले गर्छ भन्ने खाले एउटा ऐन ल्याउनु पर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि एउटा साइकोलोजिकल प्रोटेक्सन चाहिँ हामीहरूको निजी क्षेत्रलाई चाहिँ हुन्छ कि यो एउटा फ्याक्टर चाहिँ थियो। अनि अब अर्को अब इकोनोमीमा अहिले नि तपाईँले ब्याङ्कमा पैसा छ, पैसा लिन आएको छैन भन्ने कुरो भने अब हामी दुईवटा नि गर्न सकेका चाहिँ छैन, किन पैसा लिने भनेर भन्छ भने त्यसलाई हामी मोनिटरी पोलिसी भने र फाइनेन्सियल सेक्टर भन्दाखेरि फिस्कल पोलिसी भने हामीहरूको अर्थमन्त्रालय, यी दुईटाले नि एकदमै कोअर्डिनेटेड वेमा चाहिँ अहिले स्थिति जानुपर्ने स्थिति चाहिँ छ।
ऋण प्रवाह गर्न सक्ने वातावरण छैन, कोही लिनै चाहँदैन। यस्तो बेला किन पैसा लिने भन्छ।
भन्दाखेरि अहिले निजी क्षेत्रको हामीहरूको डिमान्ड चाहिँ भएन भनेदेखि त्यसलाई चाहिँ राज्यले चाहिँ किन नलिदिने भन्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि कति इन्फ्रास्ट्रक्चर हामीलाई चाहिएको चाहिँ छ कि अब कति त अब हाइड्रोमा एकदमै राम्रो प्रोजेक्टहरू पनि हामी गर्न सक्छौँ, प्राइभेट सेक्टरका कुराहरू गरिरहेको छौँ, फरेन इन्भेस्टमेन्टका कुराहरू गरिरहेको छौँ भनेदेखि त्यसलाई मपअप सरकारले किन नगर्ने? अघि अहिले आइडियल भइरहेको पैसा नै मपअप हामी यतापट्टि किन चाहिँ नगर्ने? अनि राज्यले त्यो चाहिँ गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामी त्यो पैसा चाहिँ लगाउन सक्छौँ। त्यस्तै तपाईँको रेमिटेन्स पनि त्यत्तिकै थनेर बसिरहेको चाहिँ छ नि भन्दाखेरि अब रेमिटेन्समा पनि हामी सबै एउटा नि ब्ल्याङ्केटमा पोलिसी चाहिँ ल्याएको छौँ कि भन्दाखेरि रेमिटेन्समा पनि हेर्ने हो भनेदेखि हामी दुईवटा नि, एउटा त एजुकेटेडहरू चाहिँ छन् अघि जुन व्हाइट कलर जबमा चाहिँ काम गरेको छ, तिनीहरूलाई एउटा चाहिँ टार्गेट चाहिँ एउटा चाहिँ गरौँ। अनि अर्को चाहिँ जुन चाहिँ डेली के अरे वर्करहरू चाहिँ गएको चाहिँ छ लो इन्कममा गर्ने 3D काम गर्ने, 3D काम गर्नेवालाहरूलाई त्यो एउटा काम।
मतलब डेन्जरस कामहरू एकदम 3D वाला, डर्टी, डेन्जरस, डिफिकल्ट हो।
जस्तो हामी नेपाल डेभलपमेन्ट बन्ड जस्तो नि एक्जाम्पल भने नेपाल डेभलपमेन्ट बन्ड नि इस्यु गरिदिने त्यो कसलाई टार्गेट भन्दाखेरि व्हाइट कलरलाई टार्गेट गर्ने। त्यसमा कन्डिसन के राख्ने भन्दाखेरि नि त्यो बन्ड चाहिँ हामीहरूको त्यही के अरे डलरमा हुन्छ अथवा युरोमा हुन्छ हगि, त्यहाँ चाहिँ राखिदिने। अनि अर्को एउटा चाहिँ कन्डिसन के भनेर भन्दाखेरि त्यो चाहिँ इन्टरनेसनल डिपोजिट रेटभन्दा हामी चाहिँ बढ्ता चाहिँ दिन्छौँ भन्ने।
तेस्रो के
भनेपछि त्यो विदेशमा बस्नेहरूलाई आयातको लागि मतलब यहाँ लगानी गर्ने वातावरण बनाउनु, अनि उसले पुँजी लैजान पाउने सवाल पर
बस्ने नेपालीहरूको लागि लगानी गर्नलाई अनि त्यसमा चाहिँ उसलाई लैजानु पनि दिने, अनि त्यो पनि ट्याक्स फ्री भनेर राखिदिने।
ए त्यो ढङ्गले उदार नीति ल्याउनु भयो, आर्थिक उदार नीति।
त्यस्तो नीति ल्याउने हो भनेदेखि त इन्टरनेसनल डिपोजिट रेटभन्दा बढ्ता नेपालमा पाउँछ, ट्याक्स लाग्दैन भनेपछि त नेपालको डेभलपमेन्टलाई चाहिने त त्यसरी हामी युटिलाइज गर्न सक्छौँ नि त।
त्यो नेपालीको त्यो गैर आवासीय नेपालीको कष्टमा मात्रै कि अरू गैर नेपालीलाई पनि त्यो दिनुपर्छ।
त्यही त होइन, त्यही उतातिर गएका गैर नेपालीहरू नै इमिग्रान्टहरू चाहिँ छ, तिनीहरूलाई त्यो चाहिँ गर्दै गइगयो। अनि त्यसपछि अब यतातिर लोवर जुन काम गर्नेवाला चाहिँ छ धेरै त अब कन्जम्सनमै उनीहरूको खर्च गरिरहेको छ, अलिकति क्यापिटल फर्मेसन भन्ने भनेदेखि हेल्थ एजुकेसनमा अनि ऋण बुझाउनमा हो। अब त्यो स्थितिमा नि उनीहरूलाई पैसा चाहिँ आयो भनेदेखि नि मतलब मेबी 30, अब एउटा घर खर्च महिनाको घर चल्न कति पर्ला, 25-30 हजार पर्ला। 30 हजारभन्दा माथिको पैसा भयो भनेदेखि नि 10% चाहिँ त्यो इन्भेस्टमेन्टको लागि चाहिँ हामी राखिदिउँ सरकारले। उनीहरूले आएको पैसामा अर्को 10% सरकारले थपिदियोस्। जस्तो तपाईँको 50,000 छ भनेदेखि 5,000 चाहिँ इन्भेस्टमेन्टमा हामी राख्थ्यौँ। अब त्यो 5,000को 10% भनेको 500 रुपियाँ चाहिँ सरकारले त्यसमा गरिदियो भन्दाखेरि त्यसरी हामी इन्भेस्टेबल फन्ड नि त्यसरी डेभलप गरेर अब हामी यतातिर इन्फ्रास्ट्रक्चर बेसिकल्ली नि अहिले राज्यलाई नभएको के भन्दाखेरि त इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमै पैसा चाहिँ छैन भनेदेखि त्यसरी जुटायो भनेदेखि हामी रिसोर्स नि त्यसरी म्यानेज गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ।
यदि हामी कहाँ यो रेमिटेन्स यो ढङ्गले नभित्रिने हो भने अथवा नभित्रिँदो हो त हाम्रो अवस्था के के हुन्थ्यो सर? कि अलि अलग ढङ्गले हामी आफ्नै एउटा परिस्थिति निर्माण गर्थ्यौँ र हामी साँच्चीकै विकास उन्मुख भएर जान्थ्यौँ कि अथवा हामी सिद्धिन्थ्यौँ के?
अच्छा, त्यो रेमिटेन्स नभएको भए अहिले तपाईँलाई यसो रुगाखोकी ज्वरो आएछ नि, त्यो औषधि किन्नलाई तपाईँलाई पैसा हुँदैन थियो, फरेन एक्सचेन्ज हुँदैन थियो। अहिले अफिस आउँदाखेरि गाडी चढेर आउनुभयो नि, अब त्यसमा त्यो पेट्रोल हाल्नलाई हामीलाई पैसा हुँदैन थियो।
भनेपछि हाम्रो अवस्था यो।
त्यो स्थिति हाम्रो स्थिति चाहिँ त्यो चाहिँ हो भन्दाखेरि तपाईँको हामीहरूको एक्सपोर्ट कति छ भन्दाखेरि त त्यो एक्सपोर्टले एउटा कमोडिटी पेट्रोलियम प्रडक्ट्स त्यसलाई इम्पोर्ट गर्न पनि हामीहरूको एक्सपोर्टको पैसाले आउँदैन,
सर अब यहाँ सवाल के रह्यो भने संसारका कैयौँ देशहरू त्यसमध्येमा दक्षिण एसियाकै मैले उदाहरण प्रस्तुत गरेँ यहाँलाई, त्यो विषय प्रसङ्ग मतलब प्रश्नसँग सम्बन्धित मात्रै, कुनै आग्रह पूर्वाग्रह। हरेक देशको दक्षिण एसियामा अफगानिस्तान बाहेक अरू देशसँग तुलना गर्दा हाम्रो पर क्यापिटा इन्कम पनि कम छ, अवसर रोजगारीको अवसर पनि कम छ र दिनानुदिन उनीहरू तुलनात्मक हामीभन्दा राम्रो प्रगति गरिरहेका छन्। भारतसँग के तुलना गर्ने त भुटानले पनि त्यो तहमा अवसर सिर्जना गरिरहेछ। त हामी कहाँ चाहिँ 36-37 वर्ष अब डेमोक्रेसीको त हामी अभ्यास गरिरहेछौँ, विगतमा 30 वर्ष पञ्चायतको अलग एउटा खालको सिस्टम थियो, तर यो क्रममा पनि हामीले त्यस दिशातर्फ अर्थात् बृहत्तर हितका लागि बाटो तय गर्न सकेनौँ। यो के समस्या हो? यो प्रतिस्पर्धामा हामी सबैभन्दा कमजोर छौँ, किन हो यो?
कम छ। अब अर्को यहाँदेखि बाहिरको म तपाईँलाई अर्को इक्जाम्पल चाहिँ दिउँ। जस्तो कम्बोडिया र नेपाल चाहिँ डब्लुटिओको सँगै मेम्बर भएको चाहिँ हुन् है। अब त्यस बेलामा कम्बोडियाको एक्सपोर्ट र नेपालको एक्सपोर्ट लगभग चाहिँ 600-700 मिलियन डलरको चाहिँ थियो अघि। अब आजको तारिकमा कम्बोडियाको एक्सपोर्ट भनेको चाहिँ अबाउट $21 बिलियन चाहिँ छ, $1 बिलियन।
21 बिलियन
हामीहरूको भनेको 2.2 बिलियन पनि कहिले पुग्छ कहिले पुग्दैन कि $2 बिलियन पनि, त्यो पनि अझै सरी सोयाबिन आयल पाम आयललाई जोड्ने हो भने 2.22 बिलियन चाहिँ पुग्छ भनेर है।
जुन चाहिँ यहाँको हुँदै होइन।
भनाइ मेरो भनाइ के भन्दाखेरि उता पठाएको हो कि मेरो भनाइ के भन्दाखेरि अब यसमा नै अब एउटा त हामीहरूको त्यो पोलिटिकल इन्स्टेबिलिटी नै एउटा मुख्य कारण, त्यसले चाहिँ होइन होइन अहिले यति लास्ट 20 अहिले म भनेको 20 वर्षको कुरा गर्ने हो भने पनि नि पोलिटिकल इन्स्टेबिलिटी भन्दाखेरि बङ्गलादेशमा तपाईँ हेर्नुहोस्, अहिले जति के अरे रेभोल्युसन भए पनि हसिनाको टाइममा त तपाईँको एभरेजमा 6-7% ग्रोथ हो।
सोयाबिन पाम ओइल त बाहिरबाट ल्याएर उता भारततिर निर्यात सधैँ।
इन्डियामा 10 वर्ष मनमोहन सिंह भइदिए अनि त्यसपछि अब अहिले 12 वर्ष चाहिँ हाम्रो मोदीजी भए। उनीहरूले पोलिटिकल स्टेबिलिटी भयो भनेदेखि अनि त्यो पोलिसी डिरेक्सन त्यो दिन्छ, स्टेबिलिटी त्यहाँ आउँछ, पोलिसी अनि त्यो इकोनोमी कुन डिरेक्सनमा
शेख हसिना वाजेदले 11 वर्ष एकलौटी उनले गरिन्, ठिक, मतलब स्थायित्व, राजनीतिक स्थायित्व।
भने त्यो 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 डिरेक्सन नि स्थायी त्यो त्यो डेभलपमेन्टको त्यो डिरेक्सन, त्यो भिजन चाहिँ अनि इम्प्लिमेन्ट गर्नु पाउँछ क्या। अनि त्यसपछि त्यो निजी क्षेत्रलाई पनि त्यो कन्फिडेन्स चाहिँ हुन्छ। अब हामीहरूको स्थिति के भन्दाखेरि 9-9 महिनामा प्रधानमन्त्री फेरि नै नीति के आउँछ, फेरि अब कुन चाहिँ कसलाई गएर रिझाउनु पर्ने हो निजी क्षेत्रको। एकजना निजी क्षेत्रको साथी भन्दै थियो मलाई, मतलब is big businessman, 90% मेरो टाइम चाहिँ यही सरकारी कर्मचारी र पोलिटिसियनलाई भेट्नमा चाहिन्छ।
नेता र कर्मचारीकोमा धाउँदै हेर्दै
नेताले र कर्मचारीलाई भेट्नुपर्छ। मेरो आफ्नो त्यो कम्पनीको नि कुन डिरेक्सनमा लाने अनि स्टाफहरूसँग बसेर छलफल कसरी जाने भन्ने कुरालाई मलाई हार्डली 10-15% चाहिँ मेरो त्यहाँ टाइम दिन पाउँछु। 85-90% चाहिँ म त्यतैतिर मेरो जान्छ भनेपछि त्यो अरू मुलुकमा त त्यो भएन नि, त्यहाँ त स्टेबिलिटी भइदियो भनेदेखि नि उनीहरूले त्यो फोकस्ड भएर काम गर्नु पाउँछ। त्यो एउटा मुख्य कारण नि अब अरूसँग कम्पेयर गर्दाखेरि मलाई त्यो राखेको पोलिसी स्टेबिलिटी हो, अनि त्यो चाहिँ राइट काइन्ड अफ पोलिसी पनि हो नि। अहिले तपाईँको हेर्नुहोस् न, इन्फ्रास्ट्रक्चर कि डेभलपमेन्टमा जाने हो भनेदेखि इन्फ्रास्ट्रक्चर भने त तपाईँको त इफिसियन्सी बढाउने हो, इफिसियन्सी बढाउने हो, त्यही त हाम्रो ट्रेड कस्ट कम गर्ने हो। अब त्यसलाई एउटा आछ, भोलि स्टेबिलिटी नभएपछि कसले म्याथ थपिदिएछ, कसले होइन म्याथ थप्नुहुन्न भन्छ, अर्को आउँछ फेरि अर्को गर्छ। अब एउटा प्रोजेक्ट वर्ल्ड ब्याङ्कको स्टडीको म यसो हेर्दै चाहिँ थिएँ, एउटा प्रोजेक्ट कम्प्लिट गर्ने इन्फ्रास्ट्रक्चर ऊ कम्प्लिट गर्न लगभग तपाईँको 11 वर्ष चाहिँ लाग्छ अरे नेपालमा। है अहिले हामी चाहिँ त्यो राष्ट्रिय के भन्छ उसको नि प्राउडका नि गौरवका योजनाहरू भनेर जुन भन्छ तिनीहरूको इम्प्लिमेन्टेसनको जुन पेस चाहिँ छ नि, स्पिड हेर्ने हो भनेदेखि अहिले लागेको टाइम हेर्ने र उनीहरूको प्रोग्रेस हेर्ने भनेदेखि that's the project of national सेमका project हुन् क्या,
राष्ट्रिय गौरवका आयोजना, नेसनल सेमका प्रोजेक्ट,
प्रोजेक्ट भएको छ भन्दाखेरि अब त्यो
लाजको पसार
अब त्यसरी नै अब हामीहरूको प्रोजेक्टहरूको इम्प्लिमेन्टेसन त्यो भएको छ। अनि त्यसपछि अब अर्को चाहिँ अब त्यो रिसोर्स पनि नि हामीहरूको प्रोडक्टिभिटी र इफिसियन्सी बढाउनमा चाहिँ हामी चाहिँ खर्च गर्नुपर्ने। अब यहाँ त त्यही त पपुलिस्ट भोट किन्नलाई चाहिँ हामीहरूको सरकारी ढुकुटी चाहिँ साँच्चै भन्ने हो भनेदेखि तपाईँको भोट किन्नमा चाहिँ हाम्रो राजनीतिज्ञहरूले प्रयोग गरिरहेको चाहिँ छ।
त सुध्रने छाट आएन सर। अब यो तपाईँ अलिकति प्रष्टवक्ता भएको हुनाले त यो के समस्या हो? हामी कहाँ यो सिस्टम व्यवस्था प्रणालीगत समस्या हो कि यो नेतृत्वको समस्या हो कि के कारण हो? यसकारण मैले यो प्रश्न उठान गरेको। झन्डै 30 खर्बको हाराहारीमा हामी आन्तरिक र बाह्य ऋणमा छौँ। अब 27 अब यो बढ्दो छ, यो केही समयमा 30मा पुग्छ भन्छ नि, पुग्छ होइन, यो यही सालभित्रमा 30मा पुग्छ भनेर भनिँदैछ।
2700 खरब, अरब 2700 अरब छैन, पुग्छ त्यो त।
अर्कोतर्फ जुन हाम्रो आय आर्जन छ, नेपालीको तलब भत्ता सुविधा कर्मचारीकै पनि र अरू देशका छिमेकी देशका कर्मचारीहरूको आकाश र जमिनको पृथक छ, फरक छ। त हाम्रो जो अवस्था छ समग्रमा हेर्ने हो भने त्यो कुनै एउटा बडा दरिद्र अवस्थाबाट गुज्रेको छ। तपाईँ पहाड जानुहोस् वा तराई जानुहोस्, यो सहरी क्षेत्रमा केही थोरै मानिसहरूको एकाले राम्रो होला, अन्यथा सबैको त्यो हविगत छ। त यो के हो? यो मूलत के को समस्याको उपज हो? यो तपाईँले एउटा राजनीतिक अस्थिरता त भन्नुभयो, तर यो क्रम त रोकिनेवाला छैन। भोलि तपाईँलाई मानिलिनुहोस् फागुन 21मा सुशीलाले चुनाव गराए, अब त्यसमै त हिजोका दिनमा त काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने अवस्था थियो, अब त 15वटा पार्टी मिलेर सरकार बनाउनु पर्ने अवस्था। किनभने यसो गतिविधि हेर्दा अलोकप्रिय भएका छन् सबै नेता, त्यत्तिकै अलोकप्रिय छन्, पार्टी अलोकप्रिय छन्, नयाँ पार्टीहरू खुलेका छन्, सस्तो लोकप्रियता त्यस्ता नारा दिएका छन्। अब यो समग्र हेर्दा त झन्झन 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 हामी झमेलामा फस्दैछौँ र अर्को तनाव उन्मुख देखिन्छ। भले यो पोलिटिक्ससँग पनि जोडिएको तर आर्थिक अवस्थासँग जोडिने प्रश्न भएको हुनाले मैले यो प्रश्न उठान गरेँ।
अब एउटा त सुरुवात म यहाँबाट गरौँ, जुन चाहिँ हामीहरूको संविधान, अहिलेको संविधान चाहिँ छ नि, अहिलेको संविधानको जुन चाहिँ सुपर स्ट्रक्चर भनौँ या फ्रेमवर्क, मतलब it's quite open है। त्यसले गर्दाखेरि सुपर स्ट्रक्चर र त्यो फ्रेमवर्क चाहिँ मलाई ठिकै जसो लाग्छ। है, केही चेन्ज गर्नुपर्ने हो भनेदेखि अब त्यो राजनीतिक सहमतिमा हामी चेन्ज गर्न सक्छौँ, राजा ल्याउन पनि सक्छौँ या यहाँ एक पार्टीको के अरे चाइनिज सिस्टम पनि हामी ल्याउन सक्छौँ। हाम्रो कन्स्टिट्युसन चाहिँ त्यति फ्लेक्सिबल चाहिँ छ। अब अहिले अनि अर्को हाम्रो समस्या के भन्दाखेरि यसमा नि हामी कन्स्टिट्युसनल्ली गर्नुपर्ने नि हामीहरूको जुन चाहिँ पोलिटिकल पार्टिजहरू चाहिँ छन् नि, पोलिटिकल पार्टिजले डेमोक्रेटाइज हामी गर्नु चाहिँ पऱ्यो कि सबभन्दा ठुलो चाहिँ गर्नुपर्ने काम चाहिँ हामीहरूको सबै political parties private limited company भनौँ या जमिनदारी त्यसरी चाहिँ चलिरहेछ। अब त्यहाँ चाहिँ त्यसलाई चाहिँ डेमोक्रेटाइज प्रजातान्त्रिकरण चाहिँ त्यहाँ चाहिँ गर्नु पर्यो। नम्बर 2 मा चाहिँ हामी गर्नुपर्ने काम चाहिँ त्यो चाहिँ छ। त्यो भइदियो भनेदेखि नै हामी केही हदसम्म चाहिँ हामी अहिले भएका विकृतिहरूलाई हामी चेक गर्न सक्छौँ। अनि अर्को चाहिँ अब मलाई लागेको जुन यो पोलिटिकल पार्टिज र अनि त्यसपछि त्यो नि हामीहरू पार्लियामेन्ट्री सिस्टममा त्यो बढ्ता हाबी भयो क्या। मतलब मैले भोट खसालेँ, म के अरे यो 5 नम्बरमा म भोट खसाल्छु, मैले भोट खसालेको सांसद नि त्यो काङ्ग्रेसको मात्रै हुँदैन त। अहिले काङ्ग्रेसले जित्यो भनेदेखि त्यो काङ्ग्रेसको मात्रै सांसद होइन त, उसले सबैलाई उसले रिप्रेजेन्ट गर्नुपर्छ कि। त्यसले गर्दाखेरि पनि जुन चाहिँ पार्लियामेन्टमा नि हामीहरूको व्हिप जारी गर्ने सिस्टम चाहिँ छ नि, कुनै स्पेसिफिक आयाराम गयारामलाई रोक्ने बाहेक अरू चाहिँ तिनीहरूको नेसनका रिप्रेजेन्टेटिभ हुने के, उनीहरूले आफ्नो के चाहिँ जियो उनीहरूले ब्रह्मले देखेको काम चाहिँ त्यहाँ गर्न पाउनुपर्छ क्या। त्यो भइदियो भनेदेखि त्यो पोलिटिकल व्हिप र एकजना नेताले भनेको पछाडि नै लाग्नुपर्ने स्थिति त्यो हुँदैन। त्यसले गर्दाखेरि यस्ता खालको करेक्सन्सहरू हामी गरिदिने हो भनेदेखि भनेको एउटा ब्रोडर नै त्यो स्ट्रक्चरमा हामी चाहिँ त्यसरी गरिदियो भनेदेखि अनि हामीहरूको सिस्टम चाहिँ अनि बल्ल आउँछ। हामी सुपर स्ट्रक्चर चाहिँ हामी त्यो सिस्टम चाहिँ डिफेक्टिभ सिस्टम चाहिँ भइदियो क्या।
त्यो लगानीमा जस
होइन, अघि म भने तपाईँको व्हिप जारी नगर्ने कन्टेक्स्टमा नि कसैले है ऊ आदेश होइन, जस्तो संवैधानिक आयोगकोमा नियुक्तिमा पनि नि तपाईँको त्यो व्हिप जारी नहुने र उसले भने नमान्ने भनेदेखि त कुनै बदमास छ भनेदेखि आफ्नै नेताकै मान्छे भए पनि नि, भाइ नै भए पनि उसले त म गर्दिनँ भए यसलाई इन्डोर्स गर्दिनँ भनेर भन्न पाउँछ नि।
आदेश, व्हिप भनेको आदेश, निर्देश दियो यही गर्ने हो, फायर गर्ने,
अब त्यसले गर्दाखेरि त्यसरी चाहिँ अब त्यो सिस्टमलाई चाहिँ हामी त्यसरी करेक्सन गर्नुपर्ने हो।
मतलब शक्तिशाली, अधिकार सम्पन्न, इन्डिपेन्डेन्ट, न्युट्रल।
अनि त्यसपछि त्यसलाई चाहिँ हामी करेक्सन गर्ने हो भनेदेखि अब त्यो चाहिँ जुन चाहिँ व्यक्ति हो नि, त्यो व्यक्ति कि आफै करेक्सन हुनु पऱ्यो, नत्र भनेदेखि ऊ आउट हुन्छ।
एक प्रश्न, जस्तो विकासका लागि हामी जति बजेट छुट्याउँछौँ वार्षिक, त्यो भनिन्छ छुट्याइएको मध्येमा 40 देखि 60% खर्च हुन्छ, बाँकी त्यो खर्च पनि हुँदैन। दोस्रो, जति खर्च हुन्छ 40% चाहिँ भ्रष्टाचार हुन्छ अनि विकास शून्य हुने कारण हाम्रो समस्या यो हो भन्छ। के हो यो?
ए छैन, अब हामी जति पनि क्यापिटल एक्सपेन्डिचर अथवा इन्फ्रास्ट्रक्चरको एक्सपेन्डिचरको कुरा गर्छौँ, होइन गरिरहेछौँ, प्रत्येक वर्ष 200 200-250 अरब 300 अरब हामी खर्च गरेका चाहिँ छौँ। तर त्यसले नि त्यसको त आउटकम के त त्यो चाहिँ हुनु पर्यो
अघिल्लो साल 3 खर्ब 52 अरब छुट्याइएको, तर खर्च 50-60% मात्रै लगभग खर्च भयो, अरू खर्चै गर्न सकेनौँ।
है। अब त्यसले हामीहरूको प्रोडक्टिभ कपासिटी त्यसले डेभलप गरे हुनु पर्यो। अहिले जस्तो हाम्रो अङ्कटाड इन्टरनेसनल युएनले नै प्रोडक्टिभ कपासिटीको एनालिसिस गरे हुन्छ, इन्डेक्स निकाल्छ, हामी स्ट्याग्नेन्ट कहिलेको खस्या हुन्छौँ अघि। अब यतातिर ट्रेड कस्ट अथवा हाम्रो बिजनेस कस्टको कुरा चाहिँ हेर्नु भनेदेखि हामीहरूको त्यो घट्या छैन भनेदेखि त्यसको आउटकम हामी त्यस्तो छ भनेदेखि त हामीहरूले अहिले जति चाहिँ डेभ केयर क्यापिटल एक्सपेन्डिचर भनेर गरेका छौँ, या त त्यो ठिक ठाउँमा छैन, त्यहाँ पुगेको छ भने पनि सही चाहिँ त्यसको उपयोग भएको छैन भन्ने इन्डिकेटर छ।
मतलब आमूल सुधार जरुरी छ यो समग्र।
हजुर,
हस् सर, आइदिनु कार्यक्रममा, धन्यवाद सर, धन्यवाद डाक्टर साहब, धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर पोषराज पाण्डे, अर्थविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सैनिक सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।